हे भन्छन् घुम्न आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिटो। योभन्दा अगाडि भनेको मेरो जिन्दगी एकदमै कठिन अवस्थाले गुजारेको हो।
अह,
अब किनभने अब सधैँभरि आफ्नो मान्छेहरू सँगै हुँदैन होइन। भेट्ने रहर मनभरि पालेर, मनभरि पालेर, हो तिम्रै नामको साँझबत्ती बालेर, रुने मन छ धोको फेरेर। कहिलेकाहीँ मलाई त मरौँ जस्तो फिल पनि हुन्छ होइन। यति भगवान्ले मान्छेको जीवन दिइसकेपछि अलि राम्रै दियोस् होइन, यस्तो मेरो जस्तो जिन्दगी कसैलाई पनि नदियोस् भन्ने चाहिँ चाहन्छु होइन।
अह,
मेरो जस्तो जिन्दगी अरू कसैको नहोस् होइन।
अह, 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 पक्कै पनि।
एक बारको चोला हो हाम्रो, एकचोटि जन्मेपछि फेरि मर्नुपर्छ होइन। जस्तो मेरो जस्तो जिन्दगी कसैको पनि नहोस् भन्न चाहन्छु म। कोरोनाको महामारी भन्छ, अब एकातिर बिचबिचमा लकडाउनको समस्या आयो होइन।
अह, पक्कै पनि।
अब त्यही भएर एकदम कठिन जिन्दगी जियो मैले होइन।
अह।
त्यही भएर मेरो जस्तो जिन्दगी अरू कसैको नहोस् भन्न चाहन्छु।
दर्शक मानवहरू, यतिखेर हामीलाई महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत विश्वभरबाट एकैसाथ हेरिराख्नु भएको छ र विशेष गरेर सुनिराख्नु भएको छ। यतिखेर हामी एकजना जो 33 वर्षीय अस्मिता थिङ बहिनीको एउटा कहाली लाग्दो जीवन कथावस्तुलाई यहाँहरूको बिचमा साभार गर्न खोजिरहेका छौँ। उहाँ विगत लामो समयदेखि अशक्त हुनुहुन्छ र विशेष गरी यसरी भनौँ, उहाँको जन्मजातै अशक्त भएर जन्मनुभयो। उहाँको खुट्टाले हाम्रो सपाङ्गहरूको जस्तो काम गरिराख्न सकेको छैन, तर पनि केही दिन अगाडि उहाँ एक्सिडेन्टमा पर्नु भएपछि थला नै पर्नु भएको छ र विशेष गरेर उहाँ त्यति मात्र होइन, निकै कलाको धनी व्यक्तित्व हुनुहुन्छ र कतिपय मिडियाले त दोस्रो विष्णु माझीको दर्जामा पनि उहाँलाई राखिसक्नु भएको छ। फेस हेरौँ त्यस्तै देखिन्छ, गला र कला हेरौँ, आवाज हेरौँ, स्वर हेरौँ, साँच्चीकै विष्णु माझी आताउने दिदीभन्दा कम हुनुहुन्न। जसले गर्दाखेरि उहाँको कथावस्तुलाई आजको बसाइमा हामी साभार गर्नेछौँ। आउनुहोस्, म अस्मिता बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, पहिलाभन्दा थोरै आराम छु अहिले।
हजुर, अहिले अलिक विशेष छ तपाईँलाई।
हजुर, थोरै, पुरै त होइन होइन, थोरै। पहिला चाहिँ जस्तो भित्रको भित्रै अब अथवा बाहिर ल्याए बाहिरको बाहिरै होइन, त्यस्तो अवस्थाको थियो भने अहिले चाहिँ अब बिहान घाम ताप्नलाई बाहिर निस्किन सक्ने, 4-5 दिन मात्रै भयो म थोरै घाम ताप्न सक्ने भएछु।
हजुर। हजुर, आफै बाँध्न सर्न सक्नुहुन्छ अहिले, बाहिरभित्र गर्न सक्नुहुन्छ।
हजुर, हजुर, थोरै बिस्तारै अब कठिन अवस्था छ होइन, छन त लट्ठी टेकेर अब जस्तो होइन, एकदम कठिन तरिकाले भित्र जान्छु, एकदम कठिन तरिकाले बाहिर आउँछु।
अलिकति यहाँको पृष्ठभूमितिर हामी फर्किन चाहन्छौँ। यहाँको जुन यो खुट्टाको अवस्था छ, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, म चाहिँ जन्मदातै अपाङ्ग हो होइन, सर्वप्रथम। त्यसपछि जन्मदातै अपाङ्गमाथि अब झनै अपाङ्ग चाहिँ थप्यो।
हजुर। अह, अह।
मलाई चाहिँ दुर्घटनामा एकदम नराम्रो तालले दुर्घटना परेँ म।
अह, अह।
अनि त्यही भएर अब पहिला चाहिँ जे थियो ठिक थियो होइन, खासै अपाङ्ग जस्तो फिल हुने थिएन।
अह, अह।
अहिले आएर चाहिँ अब साँच्चीकै चाहिँ अपाङ्ग भएछु भन्ने चाहिँ भएको छ।
अलिकति यो तपाईँको अलिकति यो ब्यान्डेज गरेको देखाउन मिल्छ हजुरले?
हजुर, मिल्छ मिल्छ, किन नमिल्नु है।
अलिकति जुम गरेर देखाइदिनु होला क्यामेरा पर्सन साथीहरू। उहाँको यो ब्यान्डेज गरिराख्नु भएको छ। उहाँ पछिल्लो समय एक्सिडेन्टमा पर्नु भएर अझ थप उहाँलाई चाहिँ पीडा उहाँलाई चोट पुर्याएको छ होइन। यो हजुरलाई एक्सिडेन्ट भयो भन्नुभयो?
हजुर, एक्सिडेन्ट भएको मेरो असार 6 गते एक्सिडेन्ट भएको मेरो लगभग, हजुर बाइकमा लगभग 5-6 महिना भयो।
बाइकमा? ए ए।
5-6 महिना भयो। तर जस्तै हुन्छ नि अब भाँचेको खुट्टा पनि जोडिसक्थ्यो होला त्यतिखेरसम्म है। तर मेरो चाहिँ यो अब हुन त स्टिल राखेको भएर होला, यो जुन मेन स्टिल त्यो स्टिल राखेको ठाउँमा चाहिँ अझै जोडिन सकेको छैन घाउ।
ए ए। यो बाहिर तपाईँको घावै घाउ पनि देखिन्छ बहिनी,
हजुर एकदम हो, त्यो पनि निको भएको वरि एकदम हो, सबै हो यो जस वरिपरि अब जस्तै यहाँ पनि अब अलि निको हुँदै आइरहेको छ, जस्तै पुरै त्यही थियो, अब त्योहरू सबै निको भएर जस अब यो मेन स्टिल राखेको ठाउँमा चाहिँ अलिकति बाँकी छ।
यो पनि एक्सिडेन्टमै परेर हो? हजुर हजुर हजुर। एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ के के गर्न सक्नुहुन्थ्यो हजुरले?
एक्सिडेन्ट हुनुभन्दा अगाडि त जस्तै मैले अब आफ्नो कामहरू सबै गर्थेँ म। अब भाँडा माझ्ने, लुगा धुने, अब बच्चा नुहाइदिने होइन, अब श्रीमानको लुगा धुने, बच्चाको लुगा धुने, आफ्नो लुगा धुने, भात पकाएर खाने, जस्तै अब त्यस्तै 10-15 मिनटको बाटोबाट एक गाग्री पानी ल्याएर खाने होइन, त्योहरू सबै सक्थेँ मैले।
हजुर हजुर हजुर। ए ए। एक गाग्री पानी बोक्न सक्नुहुन्थ्यो?
हजुर सक्छु एकदमै। अब अहिले चाहिँ जस्तै अब एकदम कठिन अवस्था होइन, जस्तै टोइलेट पनि जान नसक्ने अवस्था भनेपछि होइन, त्योभन्दा ठुलो दुःखको कुरा के होला होइन। अब अहिले चाहिँ एकदमै जिन्दगी चाहिँ कठिन अवस्थाकै छ भन्नुपर्छ।
दुःख लाग्छ तपाईँलाई?
हजुर एकदमै दुःख लाग्छ, एकदमै दुःखको पीडा हो यो। जस्तै अब पहिला पनि अब जन्मदातै पनि अब भगवान्ले ठग्यो होइन, अब भगवान्ले ठग्यो, त्यही माथि पनि अब फेरि ठग्यो होइन, अब वज्रपात भयो होइन। जस्तै अब पहिला ठिकै थियो, अब अपाङ्ग छु, अब यताउति होइन गर्न सक्ने भएपछि अपाङ्ग जस्तो लागेको थियो होइन। अहिले चाहिँ अब साँच्चीकै अपाङ्ग भएछु म जस्तो, एकदमै पीडा, एकदम पीडामा झेलिरहेको छु म जिन्दगी होइन।
पीडा हुन्छ।
अब जस्तै
पटक पटक भगवान्ले पनि मलाई मात्रै ठग्छ जस्तो हुन्छ।
हजुर एकदम एकदम मलाई मात्रै ठग्या रहेछ जस्तो नै फिल हुन्छ कहिलेकाहीँ। धेरै गाह्रो अवस्थाको चाहिँ जिन्दगी चलिरहेको छ अहिले मेरो।
तपाईँको एकदमै सुखी परिवार, छोरा एकजना छ अनि श्रीमान पनि हुनुहुन्छ।
हजुर हजुर एकदम छोरा छ मेरो, अनि श्रीमान पनि हुनुहुन्छ। अब श्रीमान चाहिँ अब यताउति मिस्त्री सिस्त्री गर्नुहुन्छ।
श्रीमान के गर्नुहुन्छ?
अब उहाँकै कमाइले अहिलेसम्म चलिरहेछ अहिलेसम्म चाहिँ।
ए ए ए। जिन्दगी कहिलेकाहीँ सोचेर ल्याउँदाखेरि पृथ्वीको बोझ भइयो, पृथ्वीकै भार भइयो होइन। यस्तो लाउँ लाउँ खाउँ खाउँ उमेर, 33 वर्ष उमेर भनेको एकदमै केही न केही गर्नुपर्छ भन्ने उमेर हो होइन, केही न केही गर्न सकिने उमेर हो। यो उमेरमै यसरी चाहिँ अब अरूको सहारा लिनुपर्ने स्थिति होइन, बाहिरभित्र पनि गर्न नसक्ने अवस्थामा भन्नुभयो यहाँले होइन। यस्तो अवस्थामा गुज्रिनु पर्दाखेरि किन जन्मेछु बित्थामा होइन जस्तो पनि लाग्छ होला दिदी कहिलेकाहीँ।
एकदमै लाग्छ, एकदमै लाग्छ। त्यो त अब जिन्दगीमा होइन, अब जस्तै भगवान्ले यति भगवान्ले मान्छेको जीवन दिइसकेपछि अलि राम्रै दियोस् होइन, यस्तो मेरो जस्तो जिन्दगी कसैलाई पनि नदियोस् भन्ने चाहिँ चाहन्छु होइन।
अह। अह अह।
अब मेरो जिन्दगी भनेको अब अहिले त भनौँ न अस्ति नै भन्दा म अलि स्ट्रङ जस्तो होइन, बाहिरभित्र गर्न सक्ने भएँ भने योभन्दा अगाडि भनेको मेरो जिन्दगी एकदमै कठिन अवस्थाले गुजारेको हो।
अह अह। अह।
अब किनभने अब सधैँभरि आफ्नो मान्छेहरू सँगै हुँदैन होइन। अब छोरा अब सानै छ, श्रीमान यताउति गर्नै पर्यो, अब जहिले पनि मान्छेले हेरेर हुँदैन है।
अह। अह अह अह।
अनि त्यही भएर जस जिन्दगी चाहिँ राम्रै राम्रै दिएको भए राम्रै हुन्थ्यो होइन।
अह।
जस्तै मेरो जस्तो जिन्दगी अरू कसैको नहोस् होइन।
अह। अह।
एक बारको चोला हो हाम्रो, एकचोटि जन्मेपछि फेरि मर्नुपर्छ होइन।
अह, पक्कै पनि।
जस्तो मेरो जस्तो जिन्दगी कसैको पनि नहोस् भन्न चाहन्छु म त। मैले एकदमै दुःख झेलेँ, एकदमै दुःख झेलेँ होइन।
अह।
अब जस्तै अब एकातिर उपचार पनि गर्नु छ होइन, अब एकातिर कोरोनाको महामारी भन्छ, अब एकातिर बिचबिचमा लकडाउनको समस्या आयो होइन।
अह। पक्कै पनि।
अब त्यही भएर एकदम कठिन जिन्दगी जियो मैले होइन।
अह।
त्यही भएर मेरो जस्तो जिन्दगी अरू कसैको नहोस् भन्न चाहन्छु म त।
फेरि श्रीमानले अब दिनभरि पर्खिराख्ने अवस्था पनि छैन होला होइन?
एकदमै छैन। अब काठमाडौँ जस्तो बसेपछि होइन, आफ्नो घर होइन, भाडा तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो, होइन। अब खानु पऱ्यो, लाउनु पऱ्यो, धेरै गाह्रो छ होइन। तैपनि त्यस्तो हुँदा हुँदा पनि हामी खुसी थियौँ, राम्रो थियौँ होइन, सुखी थियो। तर फेरि वज्रपात ल्याइदिँदाखेरि चाहिँ एकदमै कहिलेकाहीँ मलाई त मरौँ जस्तो फिल पनि हुन्छ होइन। तर अब आफ्नो बच्चा छ होइन, बच्चा छोडेर पनि कहाँ जानु र जस्तो हुन्छ। अब सकेसम्म म चाहिँ के भन्छु भने एकचोटि मान्छेलाई जीवन कि दिँदै नदिउँ न होइन, दिइसकेपछि राम्रै जिन्दगी दियोस्।
यहाँलाई चाहिँ लाग्छ भगवान पनि कति निर्दयी रहेछ, कति निष्ठुरी रहेछ जस्तो लाग्छ।
एकदमै अब हुन त जसलाई दुःख परेको, जसलाई पीडा परेको त्यसलाई मात्रै थाहा हुन्छ होइन।
अह।
अब मलाई चाहिँ त्यस्तै लाग्छ, भगवान्ले पनि दुःखी गरिबलाई नहेर्ने रहेछ होइन।
अह अह।
अब धनीहरूलाई चाहिँ अब जस्तै अब ठुल्ठुलो मान्छेहरूलाई चाहिँ अब साथ दिने हेर्ने जस्तो होइन, धनी अब गरिब दुःखीहरूलाई चाहिँ नहेरेको जस्तो लाग्छ।
भनेपछि भगवान्ले पनि छुट्याउँछ धनी र गरिब।
छुट्याएको एकदम छुट्याएको जस्तो लाग्छ मलाई त।
अनि श्रीमानले दिनभरि बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, ज्यामी मजदुरी गर्नुहुन्छ, त्यसैले धानिराख्नु भएको छ अहिलेसम्म।
हजुर
कतिसम्म कमाइ हुन्छ होला उहाँको दिनको कमाइ अन्दाजी लगभग?
अब दिनको कहिले 1000 हुन्छ, कहिले 1200, अब कहिले कहिलेकाहीँ 1500-1600सम्म हुन्छ होइन।
अच्छा। अब त घरको काम पनि उहाँले नै गर्नुपर्छ होला।
हजुर उहाँले नै हो। अब मेरो सानो भाइ पनि छ, अनि त्यसै गरेर अब बहिनीहरू आउँछ, कहिलेकाहीँ दिदीहरू आउँछ, उनीहरूले अब नुहाइदिनु पऱ्यो, लुगा धोइदिनु पऱ्यो होइन, भाँडा माझिदिनु पऱ्यो।
अच्छा। अह अह।
अब सधैँभरि त उनीहरूले गरेर सकिँदैन होइन, उनीहरूको पनि आफ्नो जिन्दगी बनाउनु छ।
अह अह।
सधैँभरि मलाई नुहाइदेऊ, अब मलाई बाहिर लगिदेऊ, मेरो अब के अरे टोइलेटहरू सफा गरिदेऊ होइन, त्यो त्यस्तो सधैँभरि भन्न सकिँदैन नि होइन।
अह अह।
सधैँभरि मान्छेले गरेर पनि साध्य हुँदैन भनेर म चाहिँ अस्ति हुन त मेरो घाउ निको नहुन्जेलसम्म त्यति हिँडडुल गर्न नमिल्ने अवस्था थियो है।
अह।
अनि त्यही भएर अब मलाई चाहिँ यो अति नै भइसक्यो, 5-6 महिना भयो अब भनेर म आफै चाहिँ जबरजस्ती नै अब यो लट्ठी टेकेर हिँड्न सिकेको, अनि अहिले बाहिरसम्म आउन सक्ने भएको छु।
अह। ए ए ए कोसिस गर्दै हुनुहुन्छ।
हजुर एकदमै।
अनि दिनभरि तपाईँ यही घरमा अब भित्र बाहिर गर्नुहुन्छ, यही घरमा बस्नुहुन्छ होइन? मनमा हरेक किसिमका चाहिँ अब दुःख पीडाहरू खेल्छन् यहाँले भन्नुभयो। अब म चाहिँ तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने अब जसरी यहाँले जिन्दगी जिराख्नु भएको छ होइन, एकदमै तपाईँ खुसी रहनुहोस् होइन।
हजुर
मान्छेले जिन्दगी पाउनु कुनै पनि चान्चुने कुरा होइन, एक बारको जिन्दगी हो, पटक पटक हामी पाउँदैनौँ होइन।
हजुर।
जसले गर्दाखेरि आज तपाईँ अरू पशु पक्षी किरा फट्याङ्ग्रा अरू जीवजन्तुलाई पनि हेरेर हामी बाँच्न सिक्छौँ पक्कै पनि होइन। तपाईँले त यति मिठो बोल्न सक्नुहुन्छ, मिठो गाउनुहुन्छ पनि, तपाईँको अहिले आवाजलाई पनि हामी प्रिय दर्शकहरूलाई पक्कै पनि सुनाउनेछौँ होइन। तर तपाईँ हतोत्साहित नहुनुहोला, हामी एकदमै हजुरलाई अनुरोध गर्न चाहन्छौँ। हजुरले जसरी जुन जस्तो अवस्थाको जिन्दगी अहिले जिराख्नु भएको छ एकदमै उत्कृष्ट छ होइन। किनभने धेरै मानिसहरू त जन्मन नपाई आमाको गर्भमै पनि तुइएका छन् होइन। कति अभाग्य होलान् ती होइन शिशुहरू, ती मानिसहरू। तर तपाईँले त यति संसार देख्नु भएको छ, बोल्न सक्नुहुन्छ। अलिकति मात्रै के हो भने हामी अरू मानिसहरू जस्तै हिँड्नमा चाहिँ अलिकति सक्नुहुन्न, तर के भयो तपाईँसँग मिठो आवाज छ होइन। त्यो तपाईँको आवाजलाई हामी विश्वभर रहेका सम्पूर्ण नेपाली 3 करोड नेपाली आम दर्शक श्रोतालाई सुनाउन चाहन्छौँ। र विशेष गरेर हामी चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने दर्शक किनभने हामी चिच्याउँछौँ जुन अहिले अस्मिता बहिनीले सुधार आफ्नो आँसुहरू बगाइराख्नु भएको छ, त्यसै कारणले हरेक मान्छेलाई हरेक ठाउँमा पीडा भइरहेको हुन्छ। त्यसले गर्दाखेरि जति तपाईँलाई सक्नुहुन्छ, तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग पनि गरिदिनु होला। र विशेष गरेर यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेरेर एक सेयर गर्न भने कन्जुसाइ नगरिदिनु होला, ताकि त्यस्तो नेपाली दिलदार मनकारी मनहरूको माझ पुगोस् र पक्कै पनि बहिनीको चाहिँ यो जुन मुहारमा अलिकति चमक ल्याउन सकौँ, मुहारमा अलिकति हाँसो छर्न सकौँ र यो अश्रुधार आँसुहरू पुछ्न सकौँ, हामी यही अनुरोध र कामना गर्न चाहन्छौँ। यतिखेर यहाँको मिठो आवाज छ र केही मिडियाका साथीहरू त दोस्रो विष्णु माझी पनि भनेर तपाईँलाई उपमा दिइसक्नुभएको छ। दोस्रो विष्णु माझी भन्दै गर्दा तपाईँलाई दुःख लाग्छ बहिनी?
होइन लाग्दैन।
लाग्दैन?
एकदमै अब दोस्रो विष्णु माझी नै अब चाहिँ अब भन्न नसकौँला होइन, तर अब धेरै जसो उहाँहरूले चाहिँ मलाई त्यस्तो भनेर पुकार्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
अह अह। अह।
अब किनभने अब
यहाँहरूको विष्णु माझीसँग फेस पनि मिल्दाजुल्दा छ, तपाईँलाई याद छ पक्कै पनि।
त्यो त अब आफ्नो हेराइमा फरक पर्ने कुरा हो होइन, मलाई चाहिँ त्यस्तो छु जस्तो त मलाई लाग्दैन।
हजुर।
त्यो त अब
आवाज उत्तिकै विष्णु माझीको जस्तै छ तपाईँको, होइन?
त्यो सुन्नेमा भर पर्ने कुरा हो।
मिठो गाउनुहुन्छ हजुरले।
हजुर
गाउनमा चाहिँ पहिल्यैदेखि इन्ट्रेस्ट हो तपाईँको?
होइन, म त बच्चैदेखि गीत गाउँथेँ एकदमै।
ए, बच्चैदेखि गाउनु।
हजुर, बच्चैदेखि गीत गाउँथेँ होइन। अनि अब
तपाईँलाई लाग्छ तपाईँको आवाज जुन अहिले यो काठमाडौँको लोलाङमा मात्रै सीमित छ, होइन, तर तपाईँको आवाज विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा चाहिँ पुग्ने आवाज हो, तर पुग्न सकेन कारणवश, होइन? तपाईँले केही गीतहरू पनि रेकर्ड गर्नुभयो।
हजुर हजुर, म त एकदमै हो, किनभने म सानैदेखि गीत गाउँथेँ होइन।
हजुर
अब सानैदेखि गीत गाउँथ्यो, अब सानैदेखि पनि अब म यस्तो गीत गाउन मन छ, मलाई यस्तो गर्न मन छ भन्ने मेरो चाहनाहरू पनि थिए होइन।
हजुर हजुर।
तर के गर्नु अब एकातिर त म एकदम गरिब अवस्था होइन, गरिब परिवारमा जन्म भयो मेरो, अनि आर्थिक अवस्था कमजोरी छ, त्यसैमाथि अब मलाई भगवान्ले ठग्यो होइन, अशक्त भएँ म, अपाङ्ग भएँ।
हो हो। अलि अशक्त हुनुभयो।
अनि त्यही कारणले चाहिँ अब मैले केही गर्न सकेन होइन। अब गीत गाउने रहर हुँदाहुँदै पनि अब जस्तै हुन्छ नि, अब मलाई कति ठाउँमा, हजुर, कति ठाउँमा जानु मन छ, म जान सक्दिनँ होइन।
आफ्नो सपना सपनामै रह्यो।
कस्तो अब चर्चित कलाकारहरूसँग दोहोरी खेल्ने मन छ होइन, उहाँहरूसँग के अरे उहाँहरूलाई राखेर गीत रेकर्ड गर्ने मन छ, तर मैले सकिनँ किनभने मेरो आर्थिक अवस्था कमजोरी छ।
ओहो ओहो। ओहो।
त्यही माथि म अब दुखी भएँ, अब दुखीमाथि झनै दुखी भएँ होइन, अपाङ्गमाथि झन् अपाङ्ग बनाइदियो।
ओहो ओहो।
त्यसकारण अब म चाहिँ के भन्छु भने जस्तै गरिब दुखीलाई पनि यति भगवान्ले साथ दिएको भए यतिसम्म हुने थिएन होला जस्तो लाग्छ मलाई।
ओहो ओहो। पक्कै पनि। ओके, हामी यतिखेर हजुर निकै दोहोरी पनि खेल्नुहुन्छ है?
हजुर, दोहोरी पनि गाउँछु।
दोहोरी पनि खेल्नुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ र आफ्नै गीतहरू पनि रेकर्ड गर्नुभएको थियो, तर त्यति धेरै दर्शक श्रोताहरूको माझमा पुग्न सकेको थिएन। तपाईँले भनिहाल्नुभयो कारणहरू थुप्रै छन्, आफू अशक्त हुनुको कारण पनि, गरिबीको रेखामुनि जिउनु पर्ने बाध्यात्मक स्थितिको कारणले पनि, होइन, हरेक कारणले गर्दाखेरि त्यो तपाईँको गीत दर्शक श्रोता माझ पुग्न सकेन।
छैन छैन, अब हजुर एकदमै कारणहरू थुप्रै छ। हजुर
त्यो तपाईँले रेकर्ड गर्नुभएका गीत आज हामीलाई सुनाउनुहुन्छ हजुरले?
हुन्छ हुन्छ। अब मेरो 3टा गीत रेकर्ड भएको हो होइन, अब 3-4 वर्षै भइसक्यो, 3टा गीत रेकर्ड भएको थियो।
ओहो ओहो ओहो। हजुर।
अनि एउटा दसैँ विशेष गीत चाहिँ अस्ति भर्खरै बजारमा आयो होइन, ओआरएस डिजिटलमा हामीले गरेको थियौँ।
ओहो ओहो।
त्यो गीतले अब राम्रो मार्केटिङ लिन सकेन होइन, अब किनभने अब सबै नयाँ नयाँ भएर होला, अनि त्यो चाहिँ राम्रोसँग उ भएन।
हजुर हजुर हजुर। ओहो ओहो।
अझै दुईवटा गीत चाहिँ त्यत्तिकै छ।
एउटा गीत सुनौँ कुनै तिनवटा मध्ये।
हुन्छ।
प्लिज।
हे भन्छन् घुम्न आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो, आउँछ खेल गाउँमा, खोइ कहाँबाट पुगिन्छ त्यो ठाउँमा, चखेल गाउँको ठिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो, चखेल घुम्न मन मलाई लाइरहेछ, लिन आऊ है छिट्टो। यो गीत चाहिँ हाम्रो आफ्नै गाउँठाउँलाई समेटेर बनाएको गीत हो है।
ओहो। ओहो।
मानदास लामा दाई जो चाहिँ शब्द लेख्नु भएको हो, लय चाहिँ म आफै हालेको हो।
अह।
यसमा लगानी चाहिँ हाम्रो राजाराम लो दाई हुनुहुन्छ, मेरो आफ्नै मामाको छोरा हो।
अह अह।
उहाँले चाहिँ अब एउटा गीत गरौँ न त भनेर उहाँले रेकर्ड गर्नको लागि पनि उहाँले पैसा दिनुभएको हो होइन, मेरो आफ्नै पैसाले गरेको होइन।
ए ए अँ।
अनि जुन चाहिँ उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ, कतारमा हुनुहुन्छ होइन, उहाँले नै यस्तो गरौँ न त बहिनी भनेर उहाँको सहमति र मेरो सहमतिमा गरेको हो।
अह। अह।
भनेपछि उहाँहरू प्रति निकै आभारी हुनुहुन्छ तपाईँ।
हजुर, के अरे अनि भिडियो चाहिँ हामीले सकेनौँ होइन।
अह
अब यति पछि सक्यौँ भने त अब बजारमा आउला, अब सकेन भने अब त्यति नै सीमित हुन्छ।
अह ए पक्कै पनि, पक्कै पनि। यहाँको आवाज निकै नै मिठो छ, निकै सुमधुर आवाज छ। पक्कै पनि तपाईँ आफू शारीरिक रूपमा अलिकति अशक्त भए पनि मैले अघि पनि भने होइन, यहाँको मिठो आवाज छ। यो आवाजलाई पक्कै पनि सुनेर हाम्रो प्रिय दर्शक महानुभावहरूले देश विदेशबाट यहाँलाई विशेष गरेर हामी तपाईँलाई स्पोन्सर गर्छौँ, हामी प्रड्युसर गर्छौँ भनेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँ गाउन तयार हुनुहुन्छ।
हजुर, एकदमै गाउन तयार छु। अब किनभने अब मैले सकिँदैन होइन, म आफै गरौँ भनेर अब अघि सरौँ भने अब मसँग आर्थिक अवस्था छैन होइन।
ओहो।
त्यही भएर अब कोही कसैले उहाँहरू अब कुनै जुनैले पनि होइन, म यतिको गरिदिउँला, यो यस्तो गरौँ भनेर उहाँले मलाई रिक्वेस्ट गर्नुभयो भने ओके छ, म हुन्छ, म स्वीकार्छु।
दिदीको यो त एउटा गड गिफ्ट भन्न मिल्छ पक्कै पनि होइन?
हजुर।
यो तपाईँले जस्तो क्लासहरू क्लासिकल शास्त्रीय सङ्गीतहरू हुन्छ नि, औपचारिक क्लास कि होइन, सारेगमप त्यस्तो गर्न पाउनु भएको छैन?
नै छैन छैन, त्यस्तोहरू मैले सिकेकै छैन अहिलेसम्म। अब यो मलाई कस्तो हुन्छ त्यो पनि थाहा छैन है।
सिक्ने रहर चाहिँ थियो होला पक्कै पनि।
सिक्ने रहर पनि मलाई त्यति छैन भन्दा पनि दोहोरी गीत त सिक्नै पर्दैन जस्तो लाग्छ मलाई त है। दोहोरी गीत त त्यो त नसिकिकनै म गाउन सक्छु जस्तो लाग्छ मलाई त। खासै मैले चाहिँ
भनेपछि अहिलेसम्म त्यस्तो तपाईँले सारेगमपको कुनै पनि क्लास गर्नुभएको छैन, यो चाहिँ गड गिफ्टको हिसाबले गाइराख्नु भएको छ।
छैन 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 छैन, मैले सिकेकै छैन, त्यस्तो थाहा पनि छैन मलाई।
जे भगवान्ले दिनुभयो त्यो त्यही अनुरूप चाहिँ गाइराख्नु भएको छ।
हजुर, त्यही हो। हजुर हजुर।
आखिर यतिखेर अर्को गीत हामी सुन्छौँ हजुरको।
हुन्छ। कुन सुनाऊँ?
यहाँकै गीतहरू रेकर्ड भएका गीतहरू सुनाउनु भए पनि हुन्छ, अग्रज कलाकारको भए पनि हुन्छ, दोहोरी पनि मजाले गाउनुहुन्छ हजुरले होइन, जुन भए पनि।
मेरो त अब दसैँ तिहारको गीत त गइसक्यो, त्यो गाउने कुरा आएन होइन।
हजुर हजुर,
अब ठिकै छ, म अर्कै गीत गाउँछु है।
प्लिज।
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई।
कुराकानी गरिरहेका छौँ। उहाँ विशेष गरेर शारीरिक रूपमा अलिकति अशक्त भए तापनि मिठो सुमधुर आवाजका धनी बहिनी हुनुहुन्छ। उहाँको कथा व्यथालाई पक्कै पनि अरू मिडिया मार्फत पनि तपाईँले केही हदसम्म सुनिसक्नु भएको हुनसक्छ, तर आज पहिलोचोटि यहाँले हेर्दै र सुन्दै हुनुहुन्छ भने उहाँ काभ्रे प्लान्चोकको हुनुहुन्छ, काभ्रे जिल्लाको, र अहिले यतिखेर काठमाडौँको यो लोलाङ भन्ने ठाउँमा उहाँहरू बस्दै आइराख्नु भएको छ। र विशेष गरेर उहाँहरूको जुन कथा यहाँहरूको बिचमा हामी सेयर गर्दै गर्दाखेरि हामी पनि भावुक बनेका छौँ। पक्कै पनि भगवान् यो धरतीमा पक्कै पनि छ जस्तो हामीलाई महसुस हुन्छ, तर यदि भगवान् छ भने कसैलाई काख कसैलाई पाख नगरिदियोस् भन्ने नै हो हाम्रो पनि चाहना। समय 24 घन्टा सबैलाई दिन्छ, विश्वको धनी व्यक्तिहरूलाई पनि 24 घन्टा, तपाईँ हामीलाई पनि 24 घन्टा, ती हावा, ती पानी, ती अक्सिजन, ती सबै बराबरी छन् भने भगवान्ले किन नियतिले यसरी कसैलाई काख कसैलाई पाख गर्छन् भन्ने हाम्रो पनि क्वेसन हो, प्रश्नवाचक हो। जसले गर्दाखेरि दिदीको जुन यो गुनासो, यदि भगवान् छ भने भगवान्को कानसम्म पुगोस्, दिदीको चित्कारहरू त्यो ठाउँसम्म पुगोस्, हाम्रो पनि जुन अनुरोध रहेको छ। तर मलाई जहाँसम्म लाग्छ ईश्वर भनेको सबै मानिसहरूको दिलभित्र हुन्छ, प्रत्येक मानिसहरूको दिल नै ईश्वर हो। तपाईँको दिलसम्म विशेष गरेर यो माध्यमबाट हामी आइपुग्न सफल भयो भने पक्कै पनि तपाईँले ती एउटा भनाइ छ, मन्दिरहरूमा गएर मन्त्र जप्ने ओठहरूभन्दा साँच्चीकै दुई पैसा नै किन नहोस् सहयोग गर्ने हातहरू पवित्र हुन्छन् र महान हुन्छन्। ती तपाईँले चढाउनु भएका भेटी, तपाईँले ठोकाउनु भएका निधार यो अस्मिता थिङ बहिनीको दिलभित्र ठोकाइदिनुहोस्, दिलभित्र भेटी चढाइदिनुहोस्, त्यो नै सबैभन्दा पुण्यको काम हुन्छ जस्तो मलाई लाग्छ। अन्तिममा छौँ बहिनी, अन्तिममा विशेष गरेर तपाईँलाई जुन चाहिँ यो अवस्था देखेर अरू मिडिया पनि थुप्रै आएको छ होइन, तपाईँले अहिलेसम्म केही सहयोग रकमहरू हामी थोर बहुत सबै सहयोग गर्छौँ भनेर चाहिँ कोही आउनु भएको छ कि, सहयोग उपलब्ध भएको छ कि छैन?
त्यस्तो त अहिलेसम्म आउनुभएको छैन है।
यदि आज पहिलोचोटि तपाईँलाई तपाईँको पीडालाई होइन, तपाईँको दुःखलाई हेरेर चाहिँ सहयोग गर्न चाहनुहुने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँले?
उहाँहरूले अब मलाई सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ अथवा मिडिया मार्फत कन्ट्याक्ट गरेर।
तपाईँको कुनै ब्याङ्क एकाउन्टहरू त्यस्तो केही खोल्नु भएको छ?
छ, मेरो ब्याङ्क एकाउन्ट पनि छ,
कुन ब्याङ्कमा छ?
मेरो एनआइसी छ।
खाता नम्बर याद छ हजुरलाई?
हजुर छ, हजुर।
एकचोटि भनिदिनुहोस् त। अस्मिता थिङकै नाममा छ होइन?
हजुर।
हजुर,
ए त्यो कण्ठ चाहिँ छैन मलाई त।
कन्ठ छैन। ओके, हामी स्क्रिनमा राख्छौँ।
हजुर।
अब जाँदा जाँदै अन्तिममा एउटै क्वेसन म तपाईँलाई राख्न चाहन्छु। तपाईँ जन्मैजात अलिकति अशक्त भन्नुभयो होइन?
हजुर। हजुर हजुर एकदम।
तपाईँले त्यसको कार्डहरू नेपाल सरकारबाट केही न केही हदसम्म पछिल्लो समयमा अशक्त अपाङ्ग भनौँ होइन, असहायमा परेकाहरूको चाहिँ केही न केही हदसम्म सरकारले व्यवस्था गरेको छ,
अब मेरो चाहिँ कार्ड छ है, कार्ड बनाएको छु, तर पहेँलो कार्ड छ है।
के कार्डहरू बनाउनु भएको छ कि छैन? कुन? ए, पहिलो छ।
पहेँलो, हजुर, पहेँलो कार्डले चाहिँ खोइ पैसा पाउँदैन भन्ने कुराहरू पनि सुनेँ मैले होइन।
हजुर, अहिलेसम्म पाउनु भएको छ कि छैन?
छैन छैन, अब मैले यो कार्ड बनाउन जाँदा पनि अब मलाई चाहिँ अब त्यतिखेर म अब राम्रो नै होइन, जस अशक्त भनेर कसैले पनि प्रायःले भन्दैन थियो, जुन मेन खुट्टा हेरिसकेपछि मात्रै अशक्त भनिन्थ्यो होइन।
ए
त्यहाँ पनि अनि हामीले नाम दर्ता गर्न जाँदाखेरि पनि अनि तपाईँलाई के भएको छ र भन्यो, अनि मैले देखाएपछि हजुर तपाईँलाई के भएको छ भन्नुभयो।
ए त्यहाँको कर्मचारीहरूले?
अनि मैले म त यस्तो छु भनेर भन्यो। अनि यहाँनिर देखाउनु भन्यो, यहाँनिर देखाएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ के भन्नु भने तपाईँ त अशक्त भनिँदैन तपाईँलाई त भन्यो है।
ए, कहाँ बनाउनु भएको थियो?
अनि हजुर काभ्रेमै हो।
काभ्रेमै?
तपाईँलाई त अशक्त भनिँदैन, तपाईँले सबै गर्न सक्नुहुने रहेछ, तपाईँ हिँड्न सक्नुहुँदो रहेछ। हामीले चाहिँ अब हिँड्नै नसकिने होइन, अब बोकेर हिँड्नुपर्ने, अब सुतेको सुते त्यस्तो मान्छेहरूले मात्रै व्यवस्था गराएका छौँ भन्ने कुराहरू गर्नुभयो होइन।
ए ए ए
अनि त्यस्तो भन्नुभयो। अनि त्यसपछि ठिकै छ नि त होइन, अब धेरै नसक्नेहरूलाई मेरो भाग नै उहाँहरूले पाए पनि अब एकदमै खुसीको कुरा हो भनेर अनि मैले चाहिँ अब बल गरिनँ होइन। जस पहेँलो कार्ड चाहिँ दिनुभयो मलाई। अनि त्यसपछि अब ठिकै
ए ए भनेपछि अहिले सरकारबाट केही पनि उपलब्ध भएको छैन भने।
छैन छैन अब।
ओके, अब अन्तिममा जाँदा जाँदै एउटा मिठो गीत सुनाइदिनुहोस् अनि बिदा माग्छौँ हामी है। ओके।
हे झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो तेरी बटौलीको बस, हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर। झिल्के ठिटो ड्राइभरलाई हेरी, ड्राइभरलाई हेरी, लास्ट सिटा परियो तेरी बटौलीको बस, हरन बजाउँदै घुम्ती मोडेर, नजाऊ रुवाउँदै मलाई छोडेर, हरन बजाउँदै घुम्ती मोडेर, ए नजाऊ रुवाउँदै मलाई छोडेर।
वाह वाह, साह्रै मिठो, साह्रै मिठो आवाज। हस्, यहाँको महत्त्वपूर्ण यहाँको समय, यो संवाद र आवाजको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो लागि भनेर यहाँसम्म दुःख गरेर आउनुभयो होइन।
हजुर
यहाँ अब धेरै हुनुहुन्छ होइन, अब कति कतिजनालाई भनौँ होइन, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै मिडिया सम्पूर्णलाई।
अब के अरे तपाईँहरू यहाँसम्म आउनुभयो कि मेरो लागि भन्नुभएर होइन, तपाईँहरू सबैजनाले मेरो भिडियो चाहिँ अब संसारभरि पुऱ्याइदिनु होला होइन। जो अहिलेसम्ममा कसैले पनि नभेट्नु भएको छ भने यहीँबाट भेटाइदिनु होला।
ओहो ओहो।
अनि त्यसपछि जो कोहीले पनि यो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भने यो अहिले अब म भनौँ एउटा आर्थिक अवस्थाको कारणले भनौँ, एउटा अशक्त अपाङ्ग भएको कारणले भनौँ होइन, पछि परेँ होइन।
अह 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 अह
त्यही भएर मलाई चाहिँ हजुरहरूको साथ र सपोर्टको एकदमै खाँचो छ, एकदमै जरुरी छ होइन।
अह अह
मेरो इच्छा भनेकै म कलाकार बन्ने इच्छा हो मेरो।
अह अह
त्यही कारण मलाई साथ र सपोर्ट दिनुहोला। हजुरहरूको साथ र सपोर्ट बिना म सकिन्न यो ठाउँमा होइन, किनभने मेरो सास रहुन्जेलसम्म म यो कलाकारी क्षेत्र डुब्न चाहन्छु, त्यो क्षेत्रमा बस्न चाहन्छु होइन, जहाँ मैले रोजेको छु, जहाँ मैले खोजेको छु होइन।
अह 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 अह
अब अरू काम गरौँ भने मैले सकिँदैन होइन, किनभने यो कलाकारी क्षेत्रमै म डुब्न चाहन्छु। त्यसकारण जसैले पनि यो भिडियो हेर्नुहुन्छ उहाँहरू सबैले लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
अह
र म अस्मिता थिङलाई साथ र सपोर्ट पनि एकदमै खाँचो छ, उहाँहरूको साथ र सपोर्ट पनि मलाई दिनु होला।